गर्न चाहन्छु। त्यसैगरी ललन तिवारीज्यूलाई ड्यासमा आसन ग्रहण गर्नका लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी डाक्टर श्री भगवान ठाकुरज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी श्री शेखर यादवज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसैगरी सम्झना पौडेलजीलाई ड्यासमा आइदिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। हामीसँग पत्रकार साथीहरू आइपुग्नु भएको छ र प्रेस रिलिज पनि तयार छ, त्यसैले ढिला नगरिकन आजको यस पत्रकार सम्मेलनका बारेमा र यस कार्यक्रमका उद्देश्यका बारेमा र चुरे सरकार समाज नेपालका बारेमा, यसका उद्देश्यका बारेमा प्रश्न पारिदिनका लागि सदस्य सचिव पङ्कज कुमार कर्णज्यूलाई ड्यासमा निम्त्याउँछु।
धन्यवाद उद्घोषक मित्र। खास गरेर सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रा संयोजकज्यू र यस समाजका सदस्य मित्रहरू, चुरे नेपालको त्यो क्षेत्र हो जसको बारेमा पहिलेदेखि नै नेपालको सबभन्दा महत्त्वपूर्ण भूभाग हो, जसले नेपाललाई प्राकृतिक रूपमा र स्रोतको रूपमा नेपाललाई धनी बनाएको छ भनेर सबैजनाले सर्वरूपमा हामीले स्वीकार गरेको हो। हामी बाल्यकालदेखि चार कोसे झारी पढ्दै आइरहेको अवस्था छ, तर दिनानुदिन चुरेको अवस्थालाई हेर्ने हो भन्दाखेरि वन विनाश भइरहेको अवस्था छ। पूर्वदेखि पश्चिमको जुन चुरेको चार कोसे झाडी थियो त्यस पछाडि त्यहाँ भावर क्षेत्रहरू थियो, ती सबै क्षेत्रमा वनहरू समाप्त हुँदै गइरहेको छ। पानीको स्रोतहरू तल सुक्दै गइरहेको अवस्था छ र यही क्रमलाई निरन्तर यसरी नै जाने हो भने विभिन्न रिपोर्टहरूले के बताइरहेको अवस्था छ भन्दाखेरि आउने 15 देखि 25 सालसम्म ती क्षेत्र अब मरुभूमिको तर्फमा चाहिँ परिणत हुने अवस्था छ। पहिले जहाँ 90 फिट, 100 फिट, 125 फिटमा राम्रो खानेपानी ड्रिङ्किङ वाटर आउँथ्यो भन्दाखेरि अहिले जनकपुर जस्तो ठाउँमा 400, 425, 450 फिटमा पानी आइरहेको अवस्था देखिन्छ। यसरी दिनानुदिन जुन किसिमको पानीको लेभल घट्दै गइरहेको छ, पानी सुक्दै गइरहेको छ, विभिन्न क्षेत्रका वनहरू जसरी अनियन्त्रित ढङ्गले कटान भइरहेका छन्, विकासको नाउँमा चाहे त्यो महेन्द्र राजमार्ग बनेको होस्, चाहे अहिले विभिन्न मेडिकल कलेजहरू खोल्ने कुरा होस्, वा त्यसै गरी एयरपोर्ट अन्तर्राष्ट्रिय बनाउने कुरा होस्, या अन्य विभिन्न किसिमका विकास गर्दाखेरि फास्ट ट्र्याक होस् या जुन किसिमका विकास हामीलाई चाहिन्छ त्यसको नाउँमा सम्पूर्ण जङ्गललाई नै विनाश गरी विकास कसैले खोज्न चाहेको होइन। चुरे क्षेत्रको जुन सम्पत्ति हो त्यो सम्पत्तिमा सबैको त्यतिकै हक अधिकार छन्। संवैधानिक रूपले हामी त्यो सम्पूर्ण हकलाई हामीले इन्जोय गर्नुपर्ने हो। तर जसरी विभिन्न राजमार्गहरू बनाउँदै गइरहेछौँ, विभिन्न रेलमार्गहरू हामी निर्माण गर्ने क्रममा छौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माणको क्रममा छौँ, मेडिकल कलेजको निर्माणको क्रममा छौँ, ती सबै निर्माणका स्थलहरू भनेकै हाम्रै ती वन क्षेत्रबाट हामीले गरिरहेका छौँ। जसबाट के देखिन्छ भन्दाखेरि यस्ता अव्यवस्थित र सिस्टम नै नबनाइकन वनलाई फरानी गरिकन हामीले जति पनि विकास कार्यहरू गरिरहेका छौँ, जसले एकतर्फ वन क्षेत्र समाप्त भइरहेको अवस्था छ भने अर्कोतर्फमा चाहिँ अव्यवस्थित ढङ्गले मानिसहरूको बसोबास ती क्षेत्रमा बढ्दै गइरहेको अवस्था छ। विभिन्न समयमा के देखिएको छ भने माइग्रेसन त्यतिकै भएको अवस्था छन्, वन विनाश हुँदै गइरहेको अवस्था छ, माइग्रेसन बढ्दै गइरहेको अवस्था छ र अव्यवस्थित यस किसिमका जुन क्रियाहरू भइरहेका छन् त्यसको सबभन्दा बढी प्रभावित ती क्षेत्रमा बस्ने व्यक्तिहरू भइरहेका छन्। नदीहरू अनियन्त्रित भइरहेका छन् उसको सतहहरू माथि उठिरहेका छन्। गिट्टी बालुवाको व्यापार त्यतिकै बढेको अवस्था छन्, जसलाई कहीँबाट रोक्ने प्रयास भइरहेको अवस्था छैन। नदीहरूको सतह माथि आइरहेको कारणले गर्दाखेरि प्रत्येक साल तराईमा बाढी आइरहेको अवस्था छन्। ठुलो धनजनको क्षति भइरहेका छन्। लाखौँ हेक्टर भूमि चाहिँ अब चाहिँ त्यहाँ मरुभूमिकरणतर्फ प्रत्येक वर्ष बढ्दै गइरहेको अवस्था देखिन्छ। यसरी यी समस्याहरूलाई हेर्दै जाने हो भन्दाखेरि सरकारले विभिन्न कालखण्डमा आआफ्ना नजिकका व्यक्तिलाई बसोबास दिँदै आएको अवस्था देखिन्छ।
रहेछ।
त्यसै गरी ती क्षेत्रहरूमा जङ्गललाई खरानी गर्ने, मान्छे बसाउने र जङ्गललाई चाहिँ समाप्त गर्ने योजना विभिन्न सरकारहरूले गर्दै आइरहेको छ। कुनै एउटा सरकारको यसमा म दोष दिन चाहन्न। अलमोस्ट प्राय सबै सरकार, पञ्चायत व्यवस्थादेखि लिएर अहिलेसम्मको प्राय सबै सरकारले त्यसमा त्यतिकै त्यही रूपमा चाहिँ वनको विनाश गरिरहेका काम गरिरहेछन् र कुनै पनि विकासका कार्यहरू त्यसरी जुन रूपमा आउनुपर्ने सिस्टमेटिक ढङ्गले गर्न सकेको अवस्था देखिँदैन। र त्यसको प्रभावमा सबभन्दा बढी प्रभावित तराईका जनताहरू, चुरे क्षेत्रमा, भावर क्षेत्रमा बस्ने जनताहरू भएको कारणले गर्दाखेरि र अल्टिमेटली त्यसको ब्याड इम्प्याक्ट सम्पूर्ण नेपाललाई नै पर्ने जाने अवस्था देखिएको हुनाले हामीले पूर्वदेखि पश्चिमका धेरै साथीहरू, नागरिक समाजका साथीहरू मिलेर अब यो क्षेत्रलाई संरक्षण कसरी गर्ने त, यसको म्यानेजमेन्ट राम्ररी कसरी गर्ने त, सरकारमाथि विभिन्न किसिमका दबावमूलक कार्यक्रमहरू सञ्चालन गरेर यो हाम्रो वन क्षेत्रलाई विनाशबाट कसरी बचाउने त, जुन हाम्रो नेसनल प्रोपर्टीको रूपमा रहेको छ। नेपालमा एक समयमा भन्ने गरिन्थ्यो चुरे वन नेपालको धन, तर त्यो अब केवल कथनमा सीमित हुने अवस्था भइसकेको अवस्था छ। त्यसकारण ती कुरालाई फेरि हामीले पुनर्जीवन कसरी गर्न सक्छौँ, ती लाइफलाई कसरी ल्याउन सक्छौँ, वन जङ्गललाई कसरी जोगाउन सक्छौँ भन्ने पवित्र उद्देश्यका साथ हामीले चाहिँ एउटा नागरिक समाजहरूबाट एउटा कमिटमेन्ट लिएका चुरेको क्षेत्रमा, फरेस्टको क्षेत्रमा विभिन्न विज्ञहरू र नागरिक समाजका अगुवा व्यक्तिहरूलाई पूर्वदेखि पश्चिमका साथीहरू राखेर एउटा समिति निर्माण गर्यौँ, जसको नाम नै चुरे सरोकार समाज राख्यौँ, चुरे सरोकार समाज नेपाल राख्यौँ। यसको मूल उद्देश्य नै के हो भन्दाखेरि वन क्षेत्रलाई, चुरेमा रहेको वनलाई र अन्य जति पनि नेचुरल रिसोर्सेसहरू छ त्यसको प्रोटेक्सन र म्यानेजमेन्ट कसरी गर्ने, सरकारका विभिन्न निकायहरूको जति पनि मेकानिजमहरू छ तिनीहरूलाई इन्टिग्रेटेड एप्रोचमा कसरी ल्याउने, साथै त्यसका सँगसँगै विभिन्न किसिमका पोलिसीमा जुन कमी कमजोरीहरू छन् ती पोलिसीमा भएका कमी कमजोरीहरूलाई हामीले कसरी एड्रेस गर्ने, एकीकृत ललाई कसरी वनसँग चुरेको लागि पर्टिकुलर इन्टिग्रेटेड एक्ट कसरी ल्याउने, त्यसको प्रोटेक्सन र म्यानेजमेन्टमा हामीले कसरी काम गर्ने भन्ने पुनित उद्देश्यका साथ यो सरोकार समाजको चाहिँ गठन गरिएको हो। र यो उद्देश्यका साथसाथै म चाहिँ हाम्रो यो प्रेस विज्ञप्ति हामीले एउटा बनाएका छौँ। यो प्रेस विज्ञप्ति हामी अब वाचन गर्न अनुमति चाहन्छु र त्योभन्दा पूर्व हामी चाहिँ यो प्रेस विज्ञप्ति मार्फत नै सरकारलाई केही दिन पछाडि, आफ्टर यो 3-4 दिन पछाडि हामी चाहिँ एक साताभित्र सरकारका विभिन्न निकायहरूलाई चाहिँ हामीले हाम्रो यो ज्ञापन पत्र दिने चाहिँ हाम्रो कार्यक्रम रहेको छ, ताकि त्यहाँ हामीले चाहिँ उहाँहरूलाई यो विषयमा चाहिँ आफ्नो ध्यान आकृष्ट गराउन हामी चाहन्छौँ। त्यो ध्यान आकृष्ट गराएर उहाँहरूले यसबारेमा आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो सोच छ। सोही सम्बन्धी विषयलाई राखेर हामीले एउटा प्रेस रिलिज तयार गरेका छौँ हाम्रो समाजले, र त्यो प्रेस रिलिज यहाँ वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, उपयुक्त सम्बन्धमा विगतदेखि नै सरकारले वातावरणमा प्रतिकूल हुने गरी प्राकृतिक स्रोतको दोहन गर्दै राजस्व सङ्कलन तथा सत्ता टिकाउने खेल खेल्दै आइरहेको छ। विगतका गलत नियम निर्णय र काम गर्ने परिपाटीले तराई मधेसका धेरै वन क्षेत्र बसोबास, पुनर्वास, सुकुम्बासीका नाममा अतिक्रमण र जथाभावी जग्गा वितरण हुँदै गएको छ। सरकारी आँकडा अनुसार 2020 सालदेखि 2041 सालसम्म अधिराज्यभरि 5,70,000 हेक्टर वन विनाश भएको थियो। यसको स्रोत चाहिँ वन विकास गुरु योजना 2046 रहेको छ। त्यसै गरी 2022 सालदेखि 2037 सालसम्म चुरेमा 2,63,000 हेक्टर वन विनाश भएको थियो भने यस अवधिमा जनसङ्ख्या वृद्धि समेत द्रुत गतिमा भयो। यसै गरी विभिन्न निहुमा सन् 1985सम्म 3,56,000 बिघा तराईको वन फाँडेर 83,000 परिवारलाई राज्य सत्ता टिकाउन र राजनीतिक समर्थकलाई बसाइ सराई गराइयो, जसमा प्रति परिवार करिब 2 देखि 6 बिघासम्म वन क्षेत्र वितरण भएको थियो। यहाँसम्म कि पूर्वका जिल्लाहरूमा झोरा फाड्ने, बाराको टङ्गिया बस्ती र रूपन्देहीमा बर्मेली टोललाई बसाइयो। तर तराई मधेसका गरिब, दलित र मुक्त कमैया सहित गरिबीको रेखा मुनि 42% जनता यसमा समावेश हुन सकेन। तराई मधेसमा 51% जनता बसोबास गर्दछन् र यसमध्येका करिब 10% मात्र उत्तरतिरका जनताले कानुनी तौरबाट उपभोक्ताको रूपमा वन पैदावार उपभोग गरिरहेका छन्, किनभने वन वरिपरि बसेकाले नै सामुदायिक वन हस्तान्तरण भएको छ। खास गरेर तराईको दक्षिणी भेगमा बस्दै आएका अधिकांश परम्परागत उपभोक्ता वन लगायत अन्य प्राकृतिक स्रोत उपभोग गर्नबाट वञ्चित भएका छन्, जसले गर्दा दक्षिण र उत्तरका जनताका बीच प्राकृतिक स्रोत उपभोगको लागि द्वन्द्व सिर्जना भइरहेको छ। प्रदेश नम्बर 2 को क्षेत्रफल सबभन्दा कम अर्थात् 9661 वर्ग किलोमिटर छ, जसमा सबभन्दा कम 4.36% वन क्षेत्र छ, तर जनघनत्व यही प्रदेश नम्बर 2 मा सबभन्दा बढी छ। यस अवस्थामा विकासको नाममा वन क्षेत्रमा राजमार्ग, रेलवे विद्युत लाइन, विश्वविद्यालय, रंगशाला र सुरक्षा निकायका क्याम्प र विमानस्थल निर्माण गर्ने निर्णयले प्रदेश नम्बर 2 का जिल्लामा प्राकृतिक स्रोत विनाश क्षेत्र अझै बढ्ने नै निश्चित छ। वन क्षेत्र घट्ने र विनाश बढ्ने नै निश्चित छ। यस्तो सरकारी नियतका कारण प्रदेश 2 का जनता झनै पीडित बन्नेछन्। प्रदेश 2 मा पहिलो प्राथमिकता चुरे संरक्षण र वन क्षेत्रको दिगो व्यवस्थापन गरी यस क्षेत्रका जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्नु हो। यसको विकल्प छैन। वास्तवमा वनको दिगो व्यवस्थापन अवरुद्ध गर्ने तथा चुरे संरक्षण समेतमा गम्भीर असर पार्ने कार्य दुखद मात्र नभई सरकारको यस्तो निर्णयले सिङ्गो तराई मधेसमा प्राकृतिक स्रोतको अभाव हुने स्पष्ट छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 2067-68 देखि नै स्थानीय निकाय मार्फत सञ्चालन भए पनि 71 सालदेखि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन भई चुरे संरक्षण तथा व्यवस्थापन भइरहेको देखिन्छ। चुरे संरक्षणको मुख्य लक्ष्य चुरेको माटो चुरेमा र सफा पानी सबैलाई भनिए पनि चुरेबाट माटो निरन्तर बगेको बगै देखिन्छ, किनभने यसतर्फ प्रवृत्ति र कार्यक्रमको अभाव समेत देखिएको छ। समस्याहरू के छन् त? सामान्य सिद्धान्तअनुसार सडक, रेलवे जनतालाई पहुँच हुने क्षेत्र भएर बनाउनु पर्दछन्, जुन कार्य विगतमा पनि भएनन्। महेन्द्र राजमार्गको अधिकांश हिस्सा वन क्षेत्रबाट गएको छ, जसले गर्दा तराईका जनतालाई असुविधा हुनका साथै देशमा वन विनाश समेत भयो। वन संरक्षण र व्यवस्थापनको सट्टा प्राकृतिक स्रोत साधनको दोहन मात्र गर्दा तराई मधेसमा दिन प्रतिदिन वन क्षेत्र घटिरहेको छ। त्यसमा पनि विकासका नाममा वन मास्ने काम अझै भइरहेको छ। विकासको लागि राजमार्ग, रेलवे, विद्युत लाइन र विमानस्थल सबै चाहिन्छ, तर कहाँ बनाउने, कसरी राष्ट्रिय सम्पत्तिको क्षति कम गर्ने भन्ने सोच हुनु पर्दछ। यसरी हेर्दा यस क्षेत्रमा निम्न मुखका समस्याहरू देखिएका छन्, जुन तत्कालै समाधान गरिएन भने भविष्य भावी छ। एक, तराई मधेसको उत्पादनशील वन क्षेत्रका जग्गा पटक पटक सुकुम्बासीलाई वितरण गरिएको छ। विकासका नाममा पूर्व पश्चिम राजमार्ग निर्माण, विभिन्न रूटमा विद्युत लाइन विस्तार र फास्ट ट्र्याकमा वन क्षेत्रको विनाश गरिनु। 3, बारामा पसाह खोला र लालबकिया नदीको बीचमा भागमा निर्माण हुने अन्तर्राष्ट्रिय विमानस्थलका लागि वन क्षेत्रको विनाश गरिने कार्ययोजना रहनु। 4, प्रस्तावित पूर्व पश्चिम रेलवे लाइनको अधिकांश भाग वन क्षेत्र भएर जाने हुँदा अत्यधिक वन विनाश हुने स्थिति रहेको छ। 5, वन क्षेत्रको वैज्ञानिक व्यवस्थापन अभावमा वन पैदावारका लागि चुरेको वन स्रोत दोहन तथा विनाश। 6, चुरेबाट र चुरे भएर बग्ने नदी खोलाको सतहमा तराईमाथि उठिरहेकोले तराईमा नदी कटान, डुबान र पटानको समस्याले वर्षेनी तराईका जनता प्रभावित भइरहेका छन्। 7, तराईमा पानीको सतह घट्ने मरुभूमिकरण भइरहेको। 8, चुरे विनाशका कारण जलवायु परिवर्तनमा प्रतिकूल नकारात्मक प्रभावले कृषि र पशु क्षेत्रको उत्पादकमा ह्रासले गर्दा जीविकोपार्जनमा पनि असर भइरहेको छ। यसै सन्दर्भमा तराई मधेसमा विकास निर्माणको नाउँमा अन्य विभिन्न कारणले भइरहेको वन विकास रोक्न चाहिँ हाम्रा मागहरू निम्नलिखित छन्। हामीले 11 बुँदे माग पनि बनाएका छौँ, जसमा पहिलो माग हाम्रो छ संविधानको धारा 51(6) अनुसार प्राकृतिक स्रोत साधनको संरक्षण तथा उपयोग सम्बन्धी व्यवस्था तराई मधेसको सन्दर्भमा विभेदकारी भएकोले संशोधन गर्नुपर्ने। 2, 2067 सालमा प्राकृतिक स्रोत संरक्षण समितिको वन संरक्षण समस्या अध्ययन प्रतिवेदन कार्यान्वयन र ढुङ्गा गिटी तथा बालुवाको नियमन सम्बन्धी मिति 70 साल 27 गते र भदौ 17 मा भएको मन्त्री परिषदको निर्णय अविलम्ब लागू गर्नुपर्दछ। 3, चुरे संरक्षण बहुआयामिक विषय भएकोले एकीकृत रूपमा संरक्षण एवं व्यवस्थापन गर्न चुरे ऐन बनाउनु पर्दछ। 4, विकास निर्माणका लागि वन क्षेत्र बाहेकका विकल्प खोजिनु पर्दछ, जस्तो कि विमानस्थल निर्माण गर्दा बर्दिवासको रातो खोला पश्चिममा रहेको नदी बाँस बगरको प्रयोग गर्न सकिन्छ।
अब यो अध्यक्ष बोलेको नि एउटा फोटो खिचिदिनु सिङ्गल।
5, तराईमा विभिन्न किसिमका वन क्षेत्र अतिक्रमण नियन्त्रणका लागि रेकर्ड, अद्यावधिक र सिमाना प्रष्ट हुनुपर्दछ।
अध्यक्ष बोलेको नि एउटा फोटो सिङ्गल, अनि दुईजना बोल्छन्। हजुर, दुईजना बोल्छन्, एकवटा फोटो खिचिदिनु।
त्यसै गरी 6मा विकासका नाममा तराईको वन क्षेत्र सुकुम्बासीका नाममा वितरण, राजमार्ग, रेलवे, विश्वविद्यालय, रङशाला, सुरक्षा निकायको क्याम्प, विद्युत लाइन र विमानस्थल निर्माणका लागि गर्ने वन विनाश चाहिँ तत्काल रोकिनु पर्दछ।
उसको खिच्दैछु अहिले। अब दुईजना बोल्छन् नि, छोटो बोल्छ। चिसो खाँदै गर्नु न।
7 नम्बर माग अन्तर्गत प्राकृतिक स्रोत साधनमा अन्तर्पुर्त र समन्यायिक रूपले परम्परागत उपभोक्ताको अधिकार कायम गर्नुपर्दछ। 8 नम्बर अन्तर्गत बाढी नियन्त्रणका लागि चुरे संरक्षण, सिल्ट अर्थात् बालुवा उत्पादन कम गर्नुपर्ने र चुरेको फेदमा जलाशयको निर्माण गर्नुपर्दछ। माग नम्बर 9 अन्तर्गत तल्लो तटीय क्षेत्रमा तटबन्धका साथै हरित बेल्ट निर्माण र चुरे संरक्षण तथा व्यवस्थापनमा जनसहभागिता गराउनु पर्दछ। 10 अन्तर्गत चुरेमा वन पैदावारको लागि चाप घटाउन तराईको वनको वैज्ञानिक व्यवस्थापनको साथै निजी तथा सार्वजनिक जग्गामा वन प्रवर्धन गर्नुपर्दछ। 11 नम्बर अन्तिम माग हाम्रो के हो भन्दाखेरि विकास निर्माण गर्न चुरे समितिले बनाएको मापदण्ड कार्यान्वयन र सरकारबाट स्वीकृत चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना लागू गर्नुपर्दछ। यस विषयमा जनभावना बुझ्दै नबुझी र सम्बन्धित क्षेत्रका राजनीतिक नेतृत्व विज्ञहरूको राय सल्लाह बिना हचुवाको भरमा यस विकासका नाममा यस्तो निर्णय गर्न लोकतन्त्रको खिल्ली उडाएको देखिन्छ। तसर्थ यसको विकल्प खोजी विगतको गल्ती नदोहोऱ्याउन अनुरोध पनि हामीले गर्दछौँ। चुरेसँग सम्बन्धित सरोकारवालाहरूबीच कार्यक्रम योजना तर्जुमा तथा क्रियान्वयनको नियमित परामर्श र सरसल्लाह गर्न हामीले अपेक्षा राखेका छौँ सरकारसँग। राष्ट्रको आर्थिक समृद्धिमा असर पर्ने गरी वन हस्तान्तरण, भू उपयोग परिवर्तन र वन विनाश जस्ता कार्य नगर्न हामी जोरदार माग गर्दैका छौँ। यसका साथै तराई मधेसका जनसमुदायलाई प्राकृतिक स्रोत व्यवस्थापनमा पहुँच र अधिकार कायम गर्न चुरे संरक्षणको नमुना विकास गर्न र बाढी नियन्त्रण तथा असर कम गर्न चुरे सरोकार समाज सदैव तयारी तत्पर रहने जानकारी गराउन हामी चाहन्छौँ। धन्यवाद।
ल राम्ररी समातिदिनु।
आदरणीय पत्रकार मित्रहरू, तपाईँले यस कार्यक्रमको औचित्य, यस कार्यक्रमको उद्देश्य र चुरे सरकार समाज नेपालले चुरे भावर अर्थात् चुरे वन क्षेत्रलाई संरक्षण गर्नुपर्छ र गर्नुपर्ने हाम्रो दायित्व हो र त्यसलाई सरकारले कसरी लिन्छ, कसरी हेर्छ भन्ने कुरा हो। हामीले सुनेका छौँ मानव तस्करी, त्यसैले हामीले सुनेका छौँ दिदीबहिनीहरूलाई बेचबिखन गर्ने लैजाने, हामीले सुनेका छौँ गिट्टी ओसार पोसार गर्ने, गिट्टी तस्कर गर्ने, हामीले सुनेका छौँ वन जङ्गल अतिक्रमण गर्ने र तस्करी गर्ने। काठ तस्कर गरेर हामीले घर लगाउला, हामी सम्पत्ति एउटा सम्पत्ति कमाउला, तर उतातिर हेर्ने हो भने, त्यसको प्रभाव हेर्ने हो भने साँच्चै पनि निकै डरलाग्दो छ। त्यो डरलाग्दो परिस्थितिबाट जोगाउनका लागि नेपालको धन साँच्चै पनि हरियाली जङ्गल र हरियो वनलाई हामीले यो मर्मलाई, यो भावनालाई बचाइराख्ने र नेपालको वातावरणलाई अझै सफा बनाउनका लागि, अझै पनि विश्वको सबैभन्दा उत्कृष्ट वातावरण बनाउनका लागि हाम्रो नेपालको उपलब्ध सबै वनलाई संरक्षण गर्नुपर्छ भन्ने नै हो। अब यस कार्यक्रमका बारेमा केही आफ्ना शब्द राखिदिनका लागि शेखर यादवज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्कार सबैलाई। अघि हाम्रो चुरे सरोकार समाजको तर्फबाट हाम्रो प्रेस रिलिजहरू यहाँहरूलाई जानकारी गराउनु भयो र म छोटकरीमा चुरेको उहाँले कम्तीमा धेरै कुराहरू कभर गर्नुभएको छ। चुरे एउटा फ्रेजाइल ल्यान्ड जुन बहुत थोरै पानी नआएको भएपछि थोरै पानी परे पनि त्यो बगेर जाने, त्यो अवस्थाले तराईको भूभागमा नदीको सतह माथि आउने त्यो कुराहरू समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेछ। चुरेको अब यो विनाशका कारण के त, किन विनाश हुँदै आएछ? पहिला त तराईका जङ्गलहरू बसोबास पुनर्वासको नाउँमा, सुकुम्बासी आयोगको नाउँमा, हालमा आएर भूमि अधिकार मञ्च, यस्ता आयोगहरू बनाएर तलका तराईका जङ्गलहरू फाँट्दै बस्ती बसाउने काम भयो र त्यो परिपूर्ण भइसकेपछि त्यसपछि चुरेमा उक्लिन थाल्ने सुरुवात भयो। यहाँ 10 वर्ष अगाडिको योजना हेर्नुहुन्छ भने, 10 वर्षको ग्यापको हेर्नुहुन्छ भने 50 लाख जनसङ्ख्या एकैचोटि विदिन 10 इयर्समा बढेको छ। भन्दाखेरि जुन अहिले चुरेमा किन बसोबास पहिला कम थियो, अहिले ट्रेन्ड किन बढ्यो त भन्दाखेरि हामी सडक पुऱ्याइदिएछौँ नम्बर 1। त्यसपछि सडक पुऱ्याइदिएपछि त्यहाँ सडक किनारमा घर भयो, त्यसपछि हामी स्कुल बनाइदिएछौँ, त्यसपछि हामीले विद्युत दिइदिएछौँ। भन्दाखेरि हामी सुविधा दिँदै गयो भने हामीले पहिला नीति के थियो, वनमा वनमा गएर अतिक्रमण गरेर कसैले बस्छ भन्ने त्यहाँ न विद्युतको लाइन दिने, न यहाँ सडक दिने, न स्कुल दिने, कुनै नदिने। तर अहिले आएर के देख्यो, अहिलेको परिस्थिति परिवर्तन भयो त भन्दाखेरि अहिले 10 जना बस्यो भने हामी टेन्ट लिएर एनजिओहरू पुगिहाल्छ। भन्दाखेरि यो क्रमले गर्दाखेरि चुरेमा बढी अतिक्रमण हुन थाल्यो। अहिले हाम्रो मध्य पहाडी राजमार्ग तयार भइसक्यो, तर अहिले एउटा चुरे पनि राजमार्ग बन्दै गइरहेछ। भन्दाखेरि चुरेबाट जो राजमार्ग हामीले लिएर गयो भने त यसको भूस्खलन त हुन्छ हुन्छ। त्यसपछि त अरू के भयो कि चुरेको सडक बनेपछि त्यसको वरिपरि घर बन्ने भयो। भन्दाखेरि विभिन्न बहानामा हामीले चुरेलाई दोहन गर्ने काम गर्दैछौँ। र तपाईँको बहुत एउटा यो सबभन्दा ठुलो समस्या हो क्रसर उद्योग। क्रसर उद्योग र टिप्परहरू। क्रसर उद्योगलाई कसैले नियन्त्रण गर्न सकेन। विभिन्न टाइममा यहाँ क्रसर उद्योगलाई नियन्त्रण गर्ने प्रयास गरियो। हाम्रो
हजुर
3-4 साल अगाडि महेश आचार्य जो वन मन्त्री हुँदाखेरि उहाँहरूले पनि यसलाई नियन्त्रण गर्न खोज्नुभयो, त्यसपछि पनि त्योले नियन्त्रण गर्न सकिएन।
हजुर भन्नु न। Okay sir.
तपाईँको बागमती किनारमा जुन अहिले सुकुम्बासीहरू बस्दिएछ, बाबुराम भट्टराई प्रधानमन्त्रीजी हुँदाखेरि उहाँले हटाउन एकचोटि आदेश जारी गर्नुभयो, तर उहाँले फेरि त्यो काम रोक्नु पर्यो। भन्दाखेरि मैले किन भन्दैछु यो कुराहरू, हामी कुनै न कुनै समस्यामा परेर र अथवा राजनीतिक समस्यामा आएर हाम्रो भोट कम हुन्छ कि के हुन्छ, कुनै हामीलाई कुनै डरले हामीलाई तर्साएर यो क्रसर उद्योगलाई बन्द गर्न सकेन, वन अतिक्रमणलाई बन्द गर्न सकेन, राजनीतिक प्रतिबद्धताको कमी देखिन्छ।
अरे सर सबै आउनुभयो किन?
त्यो चिज कुरा गर्नलाई विभिन्न कुरा
सब खिचिसकेको छ।
छेउको मान्छे नै आउनु,
विभिन्न टाइममा यहाँहरूलाई क्रसर उद्योग बनाउँदाखेरि तपाईँहरूलाई
अलिक छेउको मान्छे नै आउनु।
अहिले उहाँ नि बस्नु लास्ट।
आई भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कन आदि गरेर नै गर्नुपर्ने भन्दाखेरि त्यसको पनि बावजुद पनि आफ्नो हिसाबले क्रसर र एउटा ठुलो क्यान्सरको रूपमा देशमा क्रसर उद्योग एउटा क्यान्सर रूपमा लिएको छ। भन्दाखेरि अहिले जुन मन्त्री परिषदको निर्णय भएछ यहाँको यो 70 साल असाढमा, त्यसमा पनि निर्णय नै भएछ यो अवैध किसिमको रोक लगाउने क्रसर उद्योगहरूलाई। भन्दाखेरि त्यो पनि जुन मन्त्री परिषदबाट पास भएको कुराहरू छ त्यो पनि कार्यान्वयनमा हामीलाई कठिनाइ भएको छ। भन्दाखेरि विभिन्न कारणले हामीले यो हामी कहाँ फसेछु राजनीतिक अवस्थामा आएर हामी यो चिजहरूलाई रोक्न नसकेर यो चुरेमा अहिले ठुलो असर पर्न गइरहेछ। यसमा राजनीतिक प्रतिबद्धताको जरुरी छ र यो चुरे समाजले त्यसैको आवाज बुलन्द गरी र चुरेलाई अझ अतिक्रमण नहुन दिनलाई आवाज बुलन्द गरी यहाँहरूको सामने अनुरोध गर्दै र यहाँहरूले मिडिया मार्फत अगाडि बढियो भन्ने नियन्त्रणमा के सहयोग पुग्छ। धन्यवाद।
पत्रकार मित्रहरू, हामी कार्यक्रमको अन्तिममा छौँ र उहाँले भने जस्तै राजनीतिक एउटा सहमति र प्रतिबद्धता चाहिन्छ। चुरेलाई संरक्षण गर्न, चुरे वन जङ्गल जति छ त्यो संरक्षण गर्नका लागि त्यसको प्रभावका रूपमा अर्थात् त्यसका असरका रूपमा के कुन कुन कुरा देखिएका छन् भन्ने पनि तपाईँको बिचमा भनेर जानुभयो।
आम सर।
अब यस कार्यक्रममा आफ्ना कुराहरू राखिदिन र पत्रकार साथीहरूले पनि केही सोध्न सक्नुहुनेछ। उहाँलाई चुरे सरोकार समाज नेपालका संयोजक डाक्टर नागेन्द्र यादवज्यूलाई व्यासमा निम्त्याउँछु र म बिदा हुन्छु।
हजुरलाई बोलाइराख्नु भएको छ एकजना सर यहाँनिर।
उहाँले कार्यक्रम समापन गर्नुहुनेछ र पत्रकार साथीहरूले लागेका कुराहरू अर्थात् प्रश्नहरू उहाँलाई सोध्न सक्नुहुनेछ।
कसले बोलाएको सर?
धन्यवाद सञ्चालकज्यू।
सर एकचोटि आउनु।
हाम्रो साथीहरूले प्रेस विज्ञप्ति मार्फत वास्तवमा दुईटा कुरा, एउटा चुरेको संरक्षण चाहिँ मा चाहिँ देखा परेका समस्याहरू के छ र प्राकृतिक स्रोतमा सबै जनताको अधिकारको कुरा चाहिँ उहाँले चाहिँ राख्नुभयो।
त्यो समाज नृत्यको मान्छे आउनु भएको छ अरे, कहीँ भेट्न आउँछु।
यस सन्दर्भमा हेर्दाखेरि वास्तवमा चुरे सबभन्दा कमलो पहाड हो र चुरेबाट निस्केका जति नदीहरू छ त्यो सबै नदीको असर चाहिँ तल्लो तटीय क्षेत्रमा बस्ने बसोबास गर्ने जनतालाई चाहिँ परिरहेको छ। किनभने त्यो सबैलाई चाहिँ सर्वविदितै छ। प्रत्येक वर्ष जस्तै हिजो अस्ति आएकै लालबकियामा चाहिँ घटना घटेको कुरा र बाढी आएको कुरा सबैलाई थाहा छ।
बाढी आउनेमा चाहिँ मुख्य कारण चाहिँ एउटा के हो भने चुरेको वन विनाश हो र वन विनाश गरे बापत त्यहाँ भएबाट त्यसबाट चाहिँ अत्यधिक रूपमा चाहिँ ढुङ्गा र चाहिँ बालुवा चाहिँ बगेर तलको नदीहरूमा चाहिँ पुग्यो। अहिले यदि हेर्ने हो भने प्रत्येक नदीको सतह चाहिँ माथि उठिसकेको छ र छेउछाउमा भएका गाउँहरू नदीको सतहभन्दा चाहिँ तल छ। भनेपछि प्रश्न के उठ्छ भने नदीमा आएको पानी चाहिँ कहाँ जाने? जहाँ अम्लो ठाउँ छ, जहाँ कमजोर छ र जहाँ गहिरो छ, पानी चाहिँ त्यतैबाट बग्ने हो। भनेपछि यो आज जति निर्मित जुन समस्या हो त्यो आजको समस्या होइन। यहाँहरूलाई थाहा छ होला, चुरे संरक्षणको बारेमा चाहिँ दशौं पञ्चवर्षीय योजनादेखि नै कार्यक्रम बनाएर अहिलेसम्म जुन हाम्रो साथीहरूले भन्नुभयो, प्रत्येक वर्ष चाहिँ सरकारको कुनै न कुनै किसिमको काम चाहिँ भइरहेको छ। तर चाहिँ त्यसको चाहिँ नतिजा हेर्नुभयो भने हामी चाहिँ सबै नदीको छेउछाउमा बस्ने मानिसहरू प्रत्येक वर्ष चाहिँ कुनै न कुनै रूपमा चाहिँ क्षति बेहोर्दै आएको छ। भने चाहिँ प्रश्न यहाँ के उठ्छ भने के हामीले अहिलेसम्म गरिरहेको क्रियाकलापबाट हामीसँग आउने जुन विपत्ति हो त्यसलाई चाहिँ सामना गर्न या त्यसलाई न्यून गर्न चाहिँ सक्षम भएको छ कि छैन? त्यो चाहिँ हाम्रो सरकार समक्ष चाहिँ ठुलो चाहिँ चुनौती हो। यसै सन्दर्भमा चाहिँ म एउटा अर्को कुरा के भन्न चाहन्छु भने अहिले पहाडमा भएको प्राकृतिक स्रोतको अवस्था र जनताको बसोबास र तराईमा चाहिँ फरक हो। तर हामीसँग भएको नीति नियम संविधान सबैले चाहिँ एकै किसिमले चाहिँ ट्रिट गरिरहेको छ। जस्तै अब यदि प्राकृतिक स्रोतमा स्थानीय समुदायलाई प्राथमिकता तथा अधिकार अग्राधिकार दिने कुरा चाहिँ हाम्रो संविधानले गरे अनुसार चाहिँ तल्लो तटमा बस्ने तराई मधेसमा बस्ने मान्छेहरूको जङ्गल चाहिँ उत्तरतिर छ, बसोबास चाहिँ दक्षिणतिर छ। भनेपछि हिजोसम्म चाहिँ परम्परागत रूपमा चाहिँ उपभोग गरेको मान्छेहरू अहिले सबै वञ्चित भएछ। वञ्चित त भएछ, तर उनीहरूले उपभोग गर्नेमा चाहिँ कुनै किसिमको कमी आएको छैन। अझ पनि हेर्नुभयो भने जति सदरमुकाम छ सबैमा बस्ने काठ दाउराहरू सबै चाहिँ गएकै उत्तरतिरकै जङ्गलबाट गएको। साथमा चाहिँ कुनै कमी आएको छैन, तर अधिकारको रूपमा चाहिँ कमी पनि भएको छ। उनीहरूले लिगल रूपमा चाहिँ कानुनी रूपमा चाहिँ त्यो अधिकार पाउन सकिरहेको छैन। अनि यो अवस्थामा चाहिँ तराईको वनहरू पनि व्यवस्थित छैन। अब व्यवस्थित नभएपछि चोरी चकारी तस्करी सबै भएर पनि सबै मार पर्ने चुरेमा हो। अनि चुरेमा मार परेको हुनाले चुरेको वन जङ्गल चाहिँ पहिलेको भन्दा चाहिँ के हुन्छ स्थिति नाजुक बन्दै गएको छ, डिग्रेडेड हुँदै गएको छ। र त्यो सबैको असर पर्ने के हो भने चुरे बढी डिग्रेडेड भएको हुनाले वर्षायाममा चाहिँ बालुवा चाहिँ टुक्रेर तलको तटीय नदीहरूमा चाहिँ जाने हो। अनि यो लङ रनमा हेर्नुभयो भने तपाईँको चाहिँ के भन्छ भने नदीको सतहहरू माथि आएर चुरे र भावर क्षेत्रमा र त्योभन्दा तल्लो क्षेत्रमा चाहिँ पानीको चाहिँ हाहाकार मचेको यहाँहरूले चाहिँ विभिन्न मिडियाबाट चाहिँ 3-4 महिना चाहिँ सुनि नै रहनु भएको छ। यो अहिलेको अवस्था हो भने अबको 20-25 वर्षपछि यो अवस्था चाहिँ झन् भयावह हुँदै जान्छ। किनभने अघि हाम्रो मित्रहरूले भन्नुभयो वास्तवमा 20 वर्ष अगाडि जनकपुरमा चाहिँ 80 फिटमा चाहिँ पानी राम्रैसँग पाउँथ्यो भने अहिले 400 फिटमा छ। त्यो नि के देखाउँछ भने ल यो 20 वर्षमा त यहाँ भयो भने अर्को 20 वर्षमा के हुने र त्यो अर्को 20 वर्षमा हुने जुन हाम्रो चाहिँ समस्या हाम्रो चाहिँ सम्भावना छ त्यसलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ समाधान गर्छौँ भन्ने चाहिँ तिर हाम्रो चाहिँ अहिलेसम्म चाहिँ दीर्घकालीन योजनाको रूपमा चाहिँ हामीले चाहिँ सोचेका छैनौँ। त्यसैले हामी चाहिँ सरकारलाई चाहिँ के दर्शाउन खोजेको भने हिजोसम्म जे जति हाम्रो विभेदकारी नीति नियमहरू चाहे कामको लागि काम त गरिरहेका छौँ, तर चाहिँ हामीले चाहिँ एउटा कहावत छ, vision without action is dead dream हो। हामी भिजन त छ, ठुल्ठुलो सपना त बोकेका छौँ, तर चाहिँ त्यो अनुसारको काम चाहिँ भइरहेको छैन। अर्को भने के छ भने action without vision is a time pass हो। कहीँ हाम्रो अहिलेसम्म गरिरहेको सबै काम चाहिँ टाइम पास त होइन, र यो टाइम पास नै गर्दै गयो भने अबको 20 वर्षमा चाहिँ तराईको स्थिति चाहिँ के होला, त्यो हाम्रो समक्ष सबभन्दा ठुलो चाहिँ चुनौती हो। र यी सबै समस्यालाई चाहिँ हामी चाहिँ एउटा प्राविधिक हिसाबले पनि हामी चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भन्ने त्यसको लागि चाहिँ हामी चाहिँ सरकारले चाहिँ भेटाउन खोज्या हो। र सम्बन्धित सरोकारवालाहरूलाई चाहिँ यसतर्फ चाहिँ ध्यान जाओस् र भोलि बन्ने कार्यक्रमहरूमा यसमा चाहिँ कसरी चाहिँ सबैको ध्यान आकर्षण हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो ध्यान आकर्षण गर्न खोजेका हौँ। र यसपछि हामीले चाहिँ के भने यही विज्ञप्तिलाई चाहिँ हामी चाहिँ एउटा ज्ञापन पत्रको रूपमा चाहिँ सरकारलाई र विभिन्न पार्टीलाई त्यो सम्बन्धित सरकारवालाहरूलाई पनि यसको बारेमा हामी चाहिँ जानकारी र हाम्रो कार्यक्रमहरू र यो के भन्छ हाम्रो चाहिँ ज्ञापन पत्र हामी दिन्छौँ।
सरी,
र त्यसपछि चाहिँ हामीले चाहिँ हाम्रो समाजले चाहिँ एउटा चाहिँ कुनै ठोस कदम अब कसरी चाल्ने भन्ने हामी चाहिँ कार्यक्रम बनाएर चाहिँ अगाडि बढ्छौँ। यस सन्दर्भमा यहाँ सबै पत्रकार बन्धुहरू जुन उपस्थित हुनु सबैले चाहिँ म धन्यवाद दिन चाहन्छु। र रिपोर्टर्स क्लबले यो आयोजना गरेर हामीले जुन एउटा मौका दिनुभयो त्यसमा चाहिँ हामी चाहिँ हाम्रो समाजको तर्फबाट चाहिँ हामी आभारी हुँदै रिपोर्टर्स क्लबका मित्रहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र पुनः चाहिँ यहाँहरू मार्फत चाहिँ अहिलेको यो जल्दो बल्दो इस्यु र हाम्रो प्राकृतिक विपदाको बारेमा चाहिँ आउने गर्ने उसमा चाहिँ यहाँहरूको कलम पक्कै पनि चल्छ भन्ने चाहिँ आशा गर्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
केही साथीहरूको प्रश्न छ?
छैन छैन, सकेन, सक्यो।
छ, एकजना।
यो चुरे संरक्षणको विषय एकदम पहिलेदेखि उठिरहेको छ। अस्ति प्रदेश नम्बर 2 को संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा पनि यो विषय उठाउनु भएको थियो। अनि खासमा यो अहिलेको खास समस्या चाहिँ के हो, त्योबाट बस्ती स्थानान्तरण गर्नुपर्ने हो कि, अनि त्यसलाई चाहिँ अतिक्रमण हुँदै गयो भने कहिले कहिले त्यो पनि उठिरहेको छ। वन मन्त्रीले पनि बेला बेलामा विभिन्न विभिन्न कार्यक्रममा जाँदाखेरि शक्ति बस्नेतले नै बस्ती स्थानान्तरण गरौँ भनेर प्रस्ताव पनि राख्नुभएको छ। त्यसमा चाहिँ अनि त्यो सुकुम्बासी समस्यादेखि लिएर विभिन्न समस्याहरूदेखि लिएर त्यसमा पनि हुन लागेको छैन। त्यसमा खासमा चाहिँ के गर्दाखेरि चाहिँ बस्ती स्थानान्तरणको समस्या अनि समाधान हो कि के गर्नुपर्ने, अब दोहन त भइसक्यो। अनि एउटा कुरा चाहिँ त्यसलाई नकार्न सकिनँ भनेर अब अहिलेको हाम्रो विकासको गति एकदम बढिरहेको छ। अब जुन हामी भौतिक पूर्वाधार निर्माणको अहिले एकदम म्याक्सिमम् चरणमा छौँ, त्यसले गर्दाखेरि विनाशै गर्नै नसक्ने नहुने भन्ने त हुँदै हुन्न। अब अहिले यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि 1 लाख रुख काट्नुपर्ने हुन्छ, तत्कालको लागि त्यो पनि काट्नुपर्ने हुन्छ। अनि अहिले फास्ट ट्र्याकदेखि लिएर पूर्व पश्चिम विद्युतीय रेलमार्ग सबै निर्माण गर्दाखेरि यो मेनको सबै यो समग्र पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ यो आउँछ। हजुर अगाडि उहाँले सदस्य सचिवले भने जस्तो एउटा एकीकृत संरक्षण भनेर त्यसलाई प्रयोग पनि गर्ने अनि संरक्षण पनि गर्ने त्यो मध्यममार्गी बाटो चाहिँ के हुनसक्छ, हजुरसँग कन्क्रिट प्लान के छ भन्ने सुन्न चाहन्छु।
अनि अर्को कुरा, तपाईँहरूले उठाएका मागहरू अर्थात् तपाईँले जुन सरकारले भन्न चाहनुभएको कुरा छ नि, त्यो पुरा भएन भने अर्थात् तपाईँले उठाएका आवाजहरू सञ्चार माध्यमबाट सरकारले सुन्छ नै, सुनिसकेपछि त्यसलाई समाधान भएन भने तपाईँहरू के गर्नुहुन्छ? एउटा जिम्मेवार संस्था, जिम्मेवार एउटा व्यक्तिहरू भएको नाताले गर्दा के गर्नुहुन्छ? अनि राजनीतिक चाहिँ प्रतिबद्धता चाहिन्छ भनेर भन्नुभएको थियो, राजनीतिक प्रतिबद्धतालाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो सम्भव छ?
म पहिले चाहिँ पहिलो मित्रको उहाँले भन्नुभयो जस्तै सुकुम्बासीको कुरा हो, यहाँहरूलाई सबैलाई थाहा छ सुकुम्बासी आजभोलि अहिलेको समस्या होइन, कति 4-5 दशकै बितिसकेको हो।
त्यो भिडियो लैजानु पऱ्यो क्या प्रदीप भाइलाई। भिडियो
यो अहिलेसम्म चाहिँ कुन जिल्लामा कुन ठाउँमा कति चाहिँ सुकुम्बासी छ यसको चाहिँ डाटा चाहिँ छ। यदि त्यो नै छैन भने हामी सुकुम्बासीको सधैँ चाहिँ यो बजाउने र यो खिलो गर्ने एउटा माध्यमको रूपमा राजनीतिक मुद्दाहरूको रूपमा मात्रै आयो। यदि सरकारले यदि समाधान गर्न चाहन्छ भने प्रत्येक जिल्लामा कुन ठाउँ कहिलेदेखि बसेको र चाहिँ को चाहिँ वास्तविक सुकुम्बासी हो भन्ने त्यसको चाहिँ आँकडा चाहिँ सरकारसँग हुनुपर्छ र त्यो सम्बन्धित निकायले चाहिँ त्यो गरोस् भन्ने चाहिँ हाम्रो एउटा चाहना हो। त्यसपछि तपाईँले चाहिँ वन मन्त्रीको कुरा पनि गर्नुभयो, सबैले चाहिँ ल हस्तान्तरण गर्ने कुरा, तपाईँ कसलाई चाहिँ हस्तान्तरण गर्न चाहनुहुन्छ?
फोटो चाहिँ लाने, भिडियो लाने,
जस्तै अहिले नै यदि चुरेकै कुरा गर्नुभयो भने चाहिँ ल चुरेमा चाहिँ 14,000 अतिक्रमण क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा हो, तर चाहिँ सोध्नुभयो भने कुन ठाउँमा चाहिँ कति हेक्टर छ त र त्यसको लागि चाहिँ भावी योजना के छ?
भिडियो चाहिँ लानुभयो, उहाँसहितको फोटो हेर्नु न।